नमस्कार, मेरो नाम चाहिँ अङ्कित प्रधान, म दार्जिलिङबाट हो। अन्त मेरो चाहिँ एक्सिडेन्ट 2015 3rd of अप्रिलमा भएको थियो। रोड एक्सिडेन्ट भएको थियो चानमु र उत्तरायणको बिचमा। त्यति बेला एउटा ट्रकले चाहिँ मलाई लागेर चाहिँ म रोल भएर चाहिँ अर्को ट्रकको भित्र पसेँ। त्यहाँबाट मेरो जर्नी स्टार्ट भयो। त्यहाँबाट म एउटा मेरो त अब एम्बुलेन्स आउनु पाएन त्यति सर्ट टाइममा, त्यसै कारण मलाई अटोमा हालेर एउटा हामीलाई उयसमा गभर्मेन्ट हस्पिटल लग्यो। त्यहाँबाट मेरो स्टिच मात्रै गरेर चाहिँ त्यहाँबाट मलाई नर्थ बेङ्गल न्युरोमा सिफ्ट गरिदियो। आफ्टर 3rd of अप्रिलमा भएको, 7th of अप्रिलमा चाहिँ मेरो अपरेसन भयो, किनभने मलाई स्पाइनल कर्ड इन्जुरी भएको थियो। त्यहाँबाट मेरो एउटा सर्ट ब्रिफ होइन, त्यो वकिङ टु विल्स त्यो एउटा उयो थियो। त्यसै कारण चाहिँ अब अगाडि चाहिँ म बढ्दै गएँ। मेरो बेडसोरहरू 28 दिन बाद बेडसोर भयो। त्यहाँपछि तपाईँको स्ट्रगल्सहरू मैले गर्नु पर्यो। त्यहाँबाट 2016 होइन 15मा भएको, 16मा म बेङ्गलोर गएँ। बेङ्गलोरमा ट्रिटमेन्ट हुनु सकेन, किनभने उहाँहरूले भन्नुभयो कि अब यो त पर्मानेन्ट हो, तपाईँको अब यो जाति हुँदैन, यसमा क्योरै छैन भन्यो। त्यहाँबाट म दिल्ली गएँ। मेरो अब मनै सेटिस्फाइड भएन। मैले सोचेँ अब दिल्ली जान्छु, दिल्लीमा दिदी पनि छ, अब जे हुन्छ दिल्लीमा हुन्छ भनेर दिल्ली गएँ। दिल्लीमा पनि मलाई अब त्यो एउटा भाइबै भेटेन। अब मेबी के थियो होला त्यो टाइममा। म फेरि फर्केर आएँ दिल्लीबाट। म इन्डियन स्पाइनल इन्जुरी सेन्टर पुगेको थिएँ, जहाँ मैले फिजियोथेरापी गरेँ बादमा, तर फेरि म फर्केँ पहिला चाहिँ, किन भन्दा अब मलाई त्यस्तो भाइबै भेटेन। त्यहाँबाट मेरो बेडसोरहरू पुरा भएको थियो, तिनवटा बेडसोर थियो, थर्ड डिग्री र फोर्थ डिग्रीको तिनवटा बेडसोर भएको थियो ब्याकमा। त्यहाँबाट मैले 2017मा अपरेट गरेँ आफ्नो बेडसोर। त्यहाँबाट फेरि इन्डियन स्पाइनल फ्ल्याप सर्जरी गरेँ मैले इन्डियन स्पाइनल इन्जुरी सेन्टरमै बेडसोरको। त्यहाँपछि मैले तपाईँको इन्डियन स्पाइनलमै मैले फिजियोथेरापी गरेँ for a year, almost a year होइन। त्यहाँपछि तपाईँको म फेरि वापस आएँ, मेरो इक्जाम दिएँ 12thको। त्यहाँपछि तपाईँको मैले जिम स्टार्ट गरेँ गोल्ड जिममा, गोल्ड जिम सिलगढीमा। त्यहाँबाट गोल्ड जिममा गरेपछि म फेरि दिल्ली फर्केँ। दिल्लीमा मैले तपाईँको बास्केटबल खेल्नु थालेँ। बास्केटबलमा म नेसनल सेलेक्ट भएँ। त्यहाँबाट दिव्या कला शक्ति भन्नेमा मलाई उयो पार्लियामेन्ट हाउसमा बोलाएको थियो। दिव्या कला शक्तिमा म उयो डान्स र बास्केटबलको एउटा फ्युजन गरेँ। त्यहाँपछि तपाईँलाई मैले दूरदर्शनमा इन्टरभ्यूहरू गरेँ। त्यहाँपछि म अगाडि फर्दर बास्केटबल खेल्दै गएँ। CSR प्रोजेक्टहरू जुन चाहिँ थियो त्यसको लागि पनि मैले उयोहरू गरेँ, प्रमोसनहरू गरेँ इन्डियन स्पाइनलको लागि। त्यहाँबाट PVRको उयो थियो, स्पोन्सर थियो, त्यसको लागि पनि हामीले उयो गऱ्यो, बास्केटबल एउटा सानो म्याच अर्गनाइजहरू गऱ्यो। त्यहाँबाट अहिले म बास्केटबल खेल्दैछु दिल्ली स्टेटबाट। अन्त यसरी मेरो एउटा जर्नी अगाडि बढ्यो। त्यहाँबाट मलाई अब यस्तो फिल भयो दिल्लीमा बसेर कि अब हाम्रो मान्छे म मात्रै यस्तो किन नेपाली त्यहाँ बसेर, अरू हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कहाँ छ, किन चाहिँ नखेलेको? मलाई त्यो मनैमा लाग्यो। अब मैले सोचेँ बसेँ, सोचिबसेँ, अब एक न एक दिन चाहिँ होइन मलाई एकपल्ट अवेरनेस प्रोग्राम गर्नु छ भने। सो आज थर्ड, आजको दिन जतिको राम्रो दिन चाहिँ कहिले पनि हुनु सक्दैन होला है। यो भयो। अब त्यसै कारण आज डिफ्रेन्टली एबल डे तपाईँहरूलाई मैले भनिहालेँ। त्यो डिफ्रेन्टली आजको दिनमा मलाई दिदीहरू आउनुभयो, दाजुहरू आउनुभयो, कतिजना मान्छे डिफ्रेन्टली एबल्ड उहाँहरू आएर मलाई यस्तो खुसी लाग्यो कि अब मलाई लाग्यो कि अब सबैलाई त म हेल्प गर्नु सक्दिनँ, तर जसलाई हेल्प गर्छु उसको लागि त अब ठुलो कुरो हुन्छ होला, मेरो लागि पनि त्यो ठुलो कुरो हो। किनभने म एक्लै केही कुरो गर्नु सक्दिनँ, मलाई सहायता त चाहिन्छै चाहिन्छ। सबैजना यो एउटा कम्युनिटी बनाएर मलाई यो अगाडि बढाउनु मन थियो। सो आज यो हेर्नुहोस्, तपाईँलाई स्पाइनल कर्ड इन्जुरी अवेरनेस थियो होइन, injury exclusive word and spread awareness for prevention for SCI भन्ने थियो। अन्त यो कुरोलाई म अगाडि बढाउनु चाहना गर्दैछु। अन्त त्यसरी मेरो एउटा जर्नी, यो चाहिँ एउटा ब्रिफ हो होइन। अब लाइफमा चाहिँ एउटा कुरो सिकेँ, त्यो चाहिँ के हो भन्नाले चाहिँ नि चाहिँ इमोसनल नहुनु अरे क्या आफ्नो, अब किनभने सबैको भित्र त दर्द छ नि, मेरो पनि भित्र एउटा दर्द छ, तर अब त्यो मैले एक्सप्रेस गरेँ भने म इमोसनल हुनु सक्छु होला, तर इमोसनल भयो भने म विक हुन्छु क्या। मलाई इमोसनल हुनु छैन, मलाई स्ट्रङ हुनु छ नि त। त्यसै कारण म चाहिँ इमोसनल ज्यादा हुँदिनँ। मलाई चाहिँ अब अहिले जे प्रेजेन्टमा छ र फ्युचर सोच्छु, पास्ट त बितिसक्यो, फर्केर आउने कुरै छैन होइन। अन्त यही लाइफलाई चाहिँ अगाडि बढाएर चाहिँ मान्छेहरूलाई चाहिँ बाहिर निकालेर चाहिँ एउटा एक्सक्लुजिभ जग्गा बनाउनु छ दार्जिलिङ, विल चेयर एक्सेसेबल, जस्तो हामीलाई एक्सेसेबलै छैन दार्जिलिङ, कति कुरोको लागि एक्सेसेबल बनाइदियो मान्छेहरूले सोचेर हाम्रो लागि मात्रै यिनीहरू पनि आउँछ भनेर। यही कुरोको लागि मैले एउटा प्रोग्राम गरेँ, दाजुभाइहरूको लागि के प्रब्लम हुँदैछ, कसरी प्रब्लम हुँदैछ, यो कुरोको लागि अहिले चर्चा हुँदैछ दार्जिलिङभरि। यो कुरो मलाई फैलाउनु मन छ। अन्त जतिजना छ बाहिर निस्केर मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, मेरो कन्ट्याक्ट डिटेल्स म तपाईँहरूलाई दिइहाल्छु। त्यहाँबाट this is how my journey is going है। Thank you very much.